भुन्टीलाई परिवारबाट विभिन्न आरोप प्रत्यारोप लगाउँदै आउँदै थिए, तर वास्तविकता के रहेछ भन्ने कुरा भुन्टीले सारा थाहा पाइसकिन्। तर अब भने भूपेन्द्र र भूपेन्द्रका परिवारले भुन्टीसँग कसरी माफी माग्छन् होला त? बिचरा भुन्टीले गल्ती नै नगरिकन विभिन्न खालको आरोप र प्रत्यारोप लगाउँदै भुन्टीलाई दुश्मनभन्दा परतिर सम्झिरहेका थिए। केही गर्नसम्म नदिएर चौकी लगेर जेलमा थुन्ने प्लानसम्म बनाएका थिए। यतिसम्म गिरेको हरकत आफ्नै श्रीमानबाट हुन्छ होला भन्ने भुन्टीले सोचेकैसम्म पनि थिएनन्। हरेक कुरामा भूपेन्द्र फस्दै गर्दा भुन्टीले जोगाउँदै आइरहेकी थिइन् भने जब भुन्टीले गल्ती नै नगरिकन भुन्टीलाई फसाउन खोज्दा भूपेन्द्र पनि जेल हाल्न तयार भइसकेका थिए। आखिर किन भुन्टीप्रति यति धेरै घृणा जागिरहेको छ भूपेन्द्रको मनमा? आखिर अब भूपेन्द्रका परिवारले भुन्टीसँग माफी माग्नुपर्ने दिन पनि आइसकेको छ। यिनीहरूले माफी माग्दै गर्दा यिनीहरूले कुन अनुहार देखाएर आफ्नी बुहारी अर्थात् श्रीमती भुन्टीसँग माफी माग्छन् होला त? पहिलादेखि नै भुन्टीले त म गलत छैन, मैले कसैलाई केही भनेकै छैन सम्म भनिरहेकै थिइन्। कसैले विश्वास गरेन। अझ चाँडोभन्दा चाँडो भुन्टीलाई जेल हालेर सजाय दिने प्लान बनाउन थालेका थिए। बिचरा भुन्टीले गल्ती नै नगरी भुन्टीलाई किन सजाय दिन खोज्दै थिए त भन्ने कुरा भने उनीहरूलाई राम्ररी थाहा छ। किनकि भूपेन्द्रका भाइ र बहिनीलाई भुन्टी पटक्कै मन परेको थिएन। किनकि भूपेन्द्र र भुन्टीको सम्बन्ध एकदमै राम्रो र इमान्दार साथ काम गर्ने र साइँदो मात्र बोल्ने दाइकी श्रीमती अर्थात् भाउजू आइन् भन्ने कुरा उनीहरूलाई मन परेको थिएन। गाउँलेहरूको कुरा काट्ने अनि उनीहरूसँगै जे पाए त्यही गर्दै हिँड्ने भएको भए आज भुन्टी एकदमै प्यारी हुन्थिन् होला। तर भुन्टी भने कसैको पछि नलाग्ने भएकै भएर होला आज भुन्टीले धेरै यातना पाइरहेकी। तर अब भने भुन्टी निर्दोष साबित हुँदै र अब भुन्टीले आफ्ना सारा समस्याहरूलाई सुल्झाउँदै आफ्ना परिवारहरूसँग बदला लिने दिन भने आइसकेको छ। अब भुन्टीले भने भूपेन्द्रका परिवारलाई त्यति सजिलै छोड्नु हुँदैन र सुकुमायाको साथ लिएर भए पनि भुन्टीले तिनीहरूलाई सजाय दिलाउनुपर्छ। जतिसम्म आफू निर्दोष हुँदा हुँदै पनि कतिसम्म आरोप लगाएर भुन्टीलाई फसाउने प्लान बनाउँदै थिए उनीहरूले, त्यो सारा रिस फेर्नका लागि भए पनि भुन्टीले अब भूपेन्द्रका भाइ र बहिनीलाई र सासूलाई भने कुनै पनि हालतमा जेल सजाय भोगाउनै पर्छ, नत्र भने भुन्टीले बदला कसरी लिन सक्छिन् र बिचरा भुन्टीलाई दिएको यातनाहरू सामान्य भने थिएन।
दर्शकवृन्द, मैले चाहिँ यहाँ रिभ्यूको साथसाथै मैले यो आँपको अचार बनाएर हजुरहरूलाई देखाइरहेको छु। यो आँप चाहिँ वर्षौँ टिक्ने गरी मैले हैन धेरै बफ्याएर यसलाई सुक्खा बनाएर मैले बनाएको छु। यो चाहिँ धेरै वर्षौँसम्म टिक्ने अचार हो। मैले चाहिँ अब एक वर्षलाई चाहिँ हैन खानु पुग्ने टन्न टन्न बनाएको छु। अनि अब यो अचारहरू चाहिँ हैन हामीले प्याकिङ गरेको अचारहरू चाहिँ 1 इयर्स मात्रै हैन राम्रो हुन्छ अरे, त्यो भएर एक वर्षदेखि म खान्छु।